धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद गर्दछौँ प्रभुजी। आजको आइतबारको बिहानीको प्रहरमा प्रभु हामी तपाईँको नजिक आउँदछौँ, हामी तपाईँको वेदीको छेउमा आउँदछौँ। विशेष गरी एउटा उत्तम कामको लागि प्रभु हामी यस घर बर्दघाटबाट प्रभु हामी प्रार्थना गर्दछौँ। दुम्कीबास हुँदै सर्दी प्रभु रिभाइभल चर्चमा प्रभु आज साँच्चै नै भन्नु हो भने प्रभु आज पेन्तिकोसको दिन हो र आज आउँदै गर्ने हो।
ल दाइ, ल आए।
जय मसीह।
हालेलुया।
तिन। अनि आशा, हामी चाहिँ सर्दी जाँदैछौँ होइन।
हजुर हजुर
सर्दी खासै टाढा त होइन, हाम्रो छिमेकी ठाउँ नै हो।
हजुर।
लगभग हाम्रो घरदेखि त्यही धेरै भए 15 किलोमिटर 29 किलोमिटर जति होला होइन। हामी नयाँ ठाउँमा जाँदैछौँ। तिमीलाई कस्तो अनुभव भयो अहिले?
रमाइलो ला, एक्साइटेड।
नयाँ ठाउँ, नयाँ चर्च हामी जाँदैछौँ होइन। अब त्यहाँको प्रवचन पनि हामीले देखाउनेछौँ होइन।
हजुर।
आशा, खुसी छौ नि?
हजुर, खुसी छु, हामी खुसी छौँ।
खुसी छौँ हामी।
यस्तो कि बाल सङ्गतिमा यस्तो गर्न सिकाएको थियो कि ओ यस भनेर सिकाएको थियो त्यो बाल सङ्गतिको ट्रेनिङमा त्यस्तै।
ओ यस।
बच्चाहरूलाई झ्याउ लाग्छ अरे, अनि त्यही भएर बेला बेलामा के क्वेसनहरू सोधेर ओ यस गर्न लाउने कि।
ओ यस।
Hallelujah. Thank you, thank you.
एउटा टिकटक बनाऊँ है नवीन आशा, गीत सङ्गीतमा एउटा टिकटक बनाऊँ क्या।
हजुर,
ल धेरै भयो मैले।
गाडी पनि आउँदो रहेछ है।
तिमीहरूले नि केही गर्नुपर्ने हो, जवानहरूले खै जाने नि आउनेमा त्यता
अहिले हामी चाहिँ दुम्कीबासको चोकमा आइपुगेका छौँ। चोकमा, ए के अरे सर्दीको चोकमा।
आराधना गर्ने आराधनामा अन्त त्यही होला नि।
हामी चाहिँ सर्दीको चोकमा आइपुगेका छौँ। मैले उल्टो बोलेको।
के भन, पवित्र आत्माले छुनु भने त्यो पनि गराउनु नि अहिले।
भन्नाले यति
आशालाई छुनु हुन्छ र मनिषाहरूलाई ल्याउनु पर्छ कि यस्तोमा त।
आशा होइन, हामी कहाँ आइपुगेका छौँ भन त?
हामी त यहाँ अलि फिट खान्नौँ, यहाँ
दाइ, हामी चाहिँ के भन्छन्,
आराधना गर्ने तिनीहरूले हो, अलि एक्स्ट्रै गर्नु ठुलै के अरे पवित्र आत्मा लाग्यो।
ए के ठाउँ भने यो?
डमराई खोला पुल,
ए
हामी बडरे चोक जाँदैछौँ।
ए ल
बडरे
वचन त पहिला पुरै पढेर त भ्याउनु पऱ्यो बाँड्नलाई।
होइन, दिपक दाइले त वचन बाँड्नुहुन्छ।
ल आशा, जो चस्मा चाहिँ तिमीलाई राम्रो सुहाउँदो रहेछ।
के चस्मा
एक हप्ता भयो चेक गरेर ल्याएको।
आशालाई राम्रो देखिँदो रहेछ हो र?
हो त, उहाँ विश्वासी हो कि।